शङ्ख फुक्ने मान्छे कता होला त? शङ्ख कोसँग छ पनि?
के भन्नुहुन्छ के भन्नुहुन्छ, यता श्रमदान जाली भनेर हामी आयौँ। त्यो शङ्ख निकालेर फुकौँ त। मैले त्यो विश्राम उठाउन लास भनेको त।
घुमाएर एकछिन राख्ने दाजु। भाइ चप्पल खोल, चप्पल खोल, चप्पल खोल, चप्पल खोल, चप्पल खोल्नु त। चप्पल खोल्ने।
एउटा उतो राखिदिनु त, बच्चा राख्नु।
सम्पूर्ण मनामीजनहरूको म केही समय ध्यान आकर्षण गर्न चाहन्छु। आज हाम्रो दमकमा रतुवा घाटमा अत्यन्त दुःखको क्षणमा हामी यहाँ उपस्थित भएका छौँ। दमकका प्यारा भाइ, नेपालकै राष्ट्रिय खेल जगतका उत्कृष्ट धावक, जसले राष्ट्रिय स्तरका धेरै पुरस्कार प्राप्त गर्नु भएको थियो भने स्थानीय तहका पनि धावन क्षेत्रमा धेरै पुरस्कार प्राप्त गर्नुहुने हाम्रा प्यारा भाइ भोजपुर जिल्लामा 2051 साल वैशाख महिनामा जन्मनु भई प्रारम्भिक शिक्षा भोजपुरमा अध्ययन गर्दै पछिल्लो समय हिमालय माध्यमिक विद्यालयबाट कक्षा 12 सम्मको अध्ययन पुरा गर्नुभएका बुवा प्रेम प्रधान र आमा बिना कुमारी तामाङका प्रिय छोरा, हामी सबैका प्यारा भाइ, राजनीतिक सङ्गठनको आधारमा हिजो अखिल क्रान्तिकारीसँग आबद्ध भई वाइसिएल नेपालका जिल्ला सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका पार्टी सदस्य कमरेड तेजेन्द्र प्रधानको गएको असार 25 गतेका दिन साँझ दमक 2 स्थित आम्दा अस्पताल अगाडि भएको कारको ठक्करले हुनुभएको दुर्घटना हुनुभएका हाम्रा प्यारा भाइ तेजेन्द्र प्रधानको उपचारको सिलसिलामा झापाको बिर्तामोडमा बिएनसी अस्पतालमा उपचार गराइरहेको अवस्थामा उहाँको गत श्रावण 3 गते राति 8:45 बजेको समयमा अस्पताल प्रशासनले मृत घोषणा गर्यो र उहाँको पार्थिव शरीरलाई हामीहरूले आज दमक अस्पतालमा सरकारी परम्परा अनुसार पोस्टमार्टम कार्य सम्पन्न गर्दै हामीहरूले उहाँलाई अन्तिम श्रद्धाञ्जलीको निम्ति यहाँ अहिले हामीहरू सरिक भएका छौँ। र उहाँ भाइ भोजपुरमा को बास्तिममा जन्मनु भएको थियो र उहाँका आमाहरू बुबा र आमा भोजपुरमै रहनु भएको छ भने बुबा र अन्य दाजुभाइहरू दिदीबहिनीहरू लु त दाजु 5मा बसोबास गर्दै आउनुभएको छ। र हाम्रा यी प्रिय भाइ हाम्रा शहीद विष्णु प्रधानका काकाको छोरा र पछिल्लो चरण विष्णु प्रधानको काकाको छोरा प्रेम प्रधानका छोरा पछिल्लो चरण उहाँले हाम्रा दाजुको सपना परिवर्तनको लागि म सधैँ लडिरहनेछु, सङ्गठनप्रति प्रतिबद्ध छु र म अन्तिममा अन्तर्राष्ट्रिय एउटा अल्ट्रा म्याराथनको पनि मैले तयारी पुरा गर्नेछु। आदरणीय दाजुहरू कमरेडहरू सबैले सहयोग गर्नु भन्नुहुन्थ्यो। ती प्यारा भाइप्रति सबैजनाले 1 मिनट मौन धारणमा सरिक रहिदिन अनुरोध गर्दछु। सुरु।
सँगै दौडिने नेपालकै एकजना होनहार धावकलाई गुमाएको अवस्था छ। कसरी सम्झन्छौ तिमी आज?
हजुर, म चाहिँ अब एकदमै मेहनती दाइ हुनुहुन्थ्यो है। सुरुमा अब उहाँ नै हो हाम्रो अग्रज दाइ, दमकमा रनिङ गर्ने। उहाँको पछाडि लागेर नै हामी दौडिन्थ्यौँ। त्यस दिन पनि दाइसँग धेरै कुरा त भएन, 15 मिनट अगाडि चाहिँ भेटेको थियौँ। अब दाजु धेरै मेहनती, सहयोग गर्ने, एकदम होनहार रनर हुनुहुन्थ्यो। यो देशको लागि केही गर्छु भन्ने मान्छे हुनुहुन्थ्यो। इमान्दारी, एकदम निस्वार्थी सहयोगी भावनाको हुनुहुन्थ्यो। दाइ मरेर गए पनि मेरो लागि चाहिँ अमर नै हुनुहुन्छ। म धेरै सम्झिरहन्छु दाइलाई। सानोमा हामी अब दाइको पछाडि लागेर नै कुद्ने हो। दाइले अब धेरै सहयोग गर्नुहुन्थ्यो, भाइ यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, रनिङ भनेको यहाँ हो त्यहाँ हो, यताउता सबै सिकाउनुहुन्थ्यो दाइले। जहाँ भेट्दा पनि हँसिलो, जोसँग भेट्दा पनि हँसिलो तरिकाले बोल्ने। दाइले सानै एजमा पनि धेरै मान्छेहरू चिनेर धेरै प्रगति गरिसक्नु भएको थियो। त्यही हो दाइ, अब यस्तो हुन्छ भन्ने कसैले कल्पना पनि गरेको थिएन।
एक्सिडेन्ट भयो।
जस्तो त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि 15 मिनट जति अगाडि भेट भएको थियो भनेको होइन, के कुरा भएको त्यतिखेर चाहिँ?
हजुर, त्यतिखेर खासै कुरा हुन पाएन। दाइ कुदिरहनु भएको थियो यता अर्को रोडमा, हामी अर्को रोडमा पानी ट्याङ्कीमा कुदिरहेको थियौँ। अनि दाइ इयरफोन लाएर कुद्नुहुन्थ्यो, अनि बोलाएको दाइ सुन्नु भएन। अनि दाइ सिधै आउनुभएको भए गफ पनि हुन्थ्यो। दाइ भेटेपछि दाइले 40 मिनट 50 मिनट गफ गरिराख्नुहुन्थ्यो, भाइ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै धेरै सम्झाउने बुझाउने। त्यतिखेर चाहिँ दाइ अर्को बाटो उता जानुभयो। अनि त्यत्तिकै त्यत्तिकै बोल्न पनि पाइएन त्यो दिन। अनि अब त्यहाँबाट हामी पनि घर आयौँ। घर आइपुग्दाखेरि एक्सिडेन्ट भयो अरे दाइको भने, आम्दामा राखेछन्।
र वाइसिएल नेपाल झापा दमकका अध्यक्ष। धन्यवाद कमरेडहरू। र यति भन्दा यो अन्तिम श्रद्धाञ्जली व्यक्त गर्ने कार्य हाललाई यहीँ अन्त गरिएको छ। धन्यवाद।
दमकको प्यारो भाइप्रति श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ र हामी नेवारहरूको तर्फबाट, दमकमा बस्ने नेवारहरूको तर्फबाट हाम्रा आदरणीय भाइ जो दमकमा बस्ने नेवारहरूको एउटा प्रतिनिधिमूलक पात्र, जसले नेपाल राष्ट्रको धावक भनेर चिनिएका थिए र हाम्रा आदरणीय दाई नेवा देदबु दमक नगर समितिको सल्लाहकार समितिको संयोजक प्रेम प्रधानका छोरा र हामी उहाँ नेवा देदबु पूर्व प्रदेश नम्बर 1 को पुरोहित सङ्घको संयोजक तथा हाल सल्लाहकार समितिका संयोजक प्रेम प्रधानका छोरा तेजेन्द्र प्रधानप्रति हामी नेवारहरूको सङ्गठन नेवा देदबु दमक नगर समितिको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र मौन धारण हामीले अघि नै गरेका छौँ र त्यसैलाई हामी सहमत हुँदै आदरणीय भाइको पार्थिव शरीर अब हामी हाम्रो बिचबाट केही समयमै विलय हुँदैछ। भाइको आत्मालाई शान्ति प्राप्त होस्। अब भाइलाई हामीले काहीँ कतै कहिल्यै पनि देख्न पाउने छैनौँ। यो भाइ केवल हाम्रो सम्झनामा, हाम्रो मस्तिष्कमा र फोटोहरूमा मात्रै रहनुहुनेछ। भाइप्रति हाम्रो संस्था हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। हवस्, धन्यवाद।